नमस्कार साथीहरू, यहाँहरूलाई आज म यस पीके सर वाइटी च्यानल अन्तर्गत स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म इमिस सिस्टमबाट हामीले दिवा खाजा रकम कसरी माग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ आउनुभएछ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँले आफ्नो विद्यालयको इमिसलाई लगइन गर्नुहोला। हजुर, तपाईँहरूले अब इमिसलाई चाहिँ यसरी आफ्नो विद्यालयको लगइन गरिसके पश्चात चाहिँ तपाईँहरू यहाँनिर बायाँतिर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ र यहाँनिर एउटा रिक्वेस्ट फर्म भनेर चाहिँ यहाँनिर अप्सन रहेको छ। यो रिक्वेस्ट फर्म भन्ने अप्सन रहेको छ। यो रिक्वेस्ट फर्ममा चाहिँ यहाँ गएर तपाईँहरूले चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यो क्लिक गरिसके पश्चात चाहिँ अब यहाँ विभिन्न स्यालेरी रिक्वेस्टहरूदेखि लिएर यहाँ विभिन्न अप्सनहरू आउँछ। यो मध्ये तपाईँहरू चाहिँ अब यो सबैभन्दा तल यहाँ हेर्नुहोला, डेली मिल रिक्वेस्ट फर्म छ, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसके पश्चात चाहिँ तपाईँहरूले आफ्नो विद्यालयको नाम आउँछ, त्यस पछाडि यहाँ इयर आउने भयो। जस्तै यहाँ इयरमा गएर चाहिँ तपाईँहरूले कुन महिनाको चाहिँ दिवा खाजाको चाहिँ अब रकम माग गर्न लाग्नु भएछ, जस्तै असारसम्मको त तपाईँले गरिसक्नु भएछ भने ल साउन महिनाको यहाँनिर माग्न लाग्नु भएछ भने यहाँ लोड गर्नु होला। यहाँ लोड गरिसकेपछि अहिले यहाँ सबै यहाँनिर 0 0 देखायो, यो केही केही कुराहरू यहाँनिर देखाएन। अब यो किन देखाएन भन्दा तपाईँहरूले चाहिँ अब हाजिरी इन्ट्री गर्नु पर्यो। त्यो हाजिरी इन्ट्री गर्नको लागि तपाईँहरू फेरि यहाँनिर माथि यहाँ जानुहोला, स्टुडेन्ट रेकर्ड भन्ने अप्सनमा जानुहोला र यहाँ स्टुडेन्ट इन्फर्मेसन, स्कलरसिपहरू अनि यहाँ एटेन्डेन्स भन्ने अप्सन आउँछ। यो एटेन्डेन्समा क्लिक गर्नुहोला र एटेन्डेन्समा क्लिक गरेर तपाईँले इयर अब जस्तै साउन महिनाको चाहिँ ल कति कक्षाको विद्यार्थीलाई यहाँ राख्नुभएको छ, यसरी गर्नुहोला। र यसरी गर्दाखेरि तपाईँहरूको चाहिँ यहाँनिर अब पहिलादेखि हाल्नुभएको छ भने यहाँनिर मन्थली रूपमा चाहिँ तपाईँहरूको वैशाख, जेठ, असार, साउनहरूमा हालेको सबै चाहिँ हाजिरीहरू यहाँ देखाउँदै जान्छ र टोटल एटेन्डेन्स पनि कति हो भन्ने कुराहरू चाहिँ यहाँ देखाउँदै जान्छ। यदि यसरी हाल्दा तपाईँहरूको यहाँनिर हाजिरी हाल्न मिलेन, स्कलरसिप एड गर भनौँ भने चाहिँ तपाईँहरूले यो माथितिर स्कलरसिप भन्ने अप्सनमा जानुहोला। त्यस्तै यहाँ इयर छान्नुहोला र कक्षा छान्नुहोला। कक्षा छानिसकेपछि यहाँ लोड गर्नुहोला। अब यो लोड गरिसकेपछि तपाईँहरूले यहाँ पहिल्यै भरेको र केही मिलेन भने यसलाई यहाँ एडिट गर्न सक्नुहुन्छ। यहाँ एडिट भन्ने अप्सन छ। अब यसमा क्लिक गरेर सबैभन्दा सुरुमा चाहिँ यस्तो एडिटहरू केही आउँदैन, तपाईँहरूको यस्तो किसिमको आउँछ। अब यदि स्कलरसिप पाउने होइन भने नो स्कलरसिपमा हान्ने, नत्र चाहिँ तपाईँले कस्तो खालको किसिमको स्कलरसिप पाउने, जस्तै छात्र। अब यसमा पनि दुईवटा अप्सनहरू छ, यहाँ आवासीय र गैर आवासीय भनेर दुईवटा अप्सनहरू दिएको छ। यो मध्ये चाहिँ तपाईँहरूले गैर आवासीय भनेर छान्ने हो। हामीले नर्मली रूपमा रहेका विद्यार्थीहरू, आवासीय विद्यार्थी भन्नाले छुट्टै चाहिँ सरकारबाटै तोकिएर आवासीय किसिमको विद्यार्थीहरू, जस्तै केही चेपाङ समुदायका विद्यार्थीहरूलाई नै आवासीय विद्यार्थी भनेर चाहिँ तोकेर राखेको, त्यस्तै किसिमको उनीहरूले छात्रवृत्ति पाउने गर्दछन्। त्यो किसिमले तोकेको यदि आवासीय विद्यार्थी हो भने चाहिँ आवासीय छान्ने, नत्र हामीले नर्मल्ली स्कुलहरूमा भनेको सबै चाहिँ गैर आवासीय नै विद्यार्थीहरू हुन्छन्। यहाँ गैर आवासीय छान्ने र त्यस पछाडि अब जस्तै यो जस्तै मैले 5 कक्षाको गर्दैछु र यो उहाँ केटी मान्छे हो भने त अब 5 कक्षाको लागि त के हो त भन्दा यो छात्रा चाहिँ छात्रवृत्ति पाउने भयो। त्यस्तै अब अर्को चाहिँ यहाँ केटा भयो भने पनि यसमा पनि गैर आवासीय, अथवा यसले चाहिँ केही पाउँदैन भने डाइरेक्ट तपाईँहरूले नो स्कलरसिपमा यहाँ टिक लगाइदिँदा पनि भइहाल्यो। यदि पाउँछ छात्रवृत्ति केही न केही किसिमको अपाङ्ग किसिम होला अथवा कसैले दलित छात्रवृत्ति पाउला, त्यस्तो किसिमले पाउँछ भने ठिक छ, तपाईँहरूले यहाँबाट छानेर राख्नु होला। नत्र यदि विद्यार्थीले चाहिँ कुनै पनि किसिमको चाहिँ छात्रवृत्ति पाउँदैन भने उसलाई चाहिँ नपाउने भनेर चाहिँ नन स्कलरसिपमा टिक लगाइदिनु होला र यसलाई सेभ गर्नु होला। यो टाइप्सले चाहिँ पहिला स्कलरसिप छानिसके पश्चात अनि चाहिँ अब तपाईँहरूले एटेन्डेन्समा गएर चाहिँ अब महिनै पछि यहाँनिर इयर पनि छान्ने, त्यस पछाडि महिनै पछिको गएर चाहिँ तपाईँले आफ्नो रजिस्टरबाट सही डाटा चाहिँ हाल्नुहोला र यसलाई सेभ गर्दै जानुहोला। सबैभन्दा सुरुमा यसरी सेभ गरिसके पश्चात हेरौँ, सिधै जानुपर्ने भनेको यहाँनिर रिक्वेस्ट फर्म छ, यो रिक्वेस्ट फर्ममा जानुहोला र रिक्वेस्ट फर्ममा यहाँ क्लिक गरिसके पश्चात अब यहाँ विभिन्न फर्महरू देखिन्छ। त्यो मध्ये चाहिँ तपाईँहरूले डेली मिल रिक्वेस्ट फर्ममा जानुहोला, यहाँ क्लिक गर्ने। त्यस पछाडि चाहिँ तपाईँहरूले आएर अब यहाँ विद्यालयको नामहरू देखाउँछ, यहाँ इयर छान्नुहोला होइन, त्यस पछाडि यहाँ मन्थ छान्नुहोला, जस्तै वैशाख भनेर यहाँ लोड गर्नुभयो भने अब तपाईँहरूको चाहिँ यहाँ विवरण देखिन्छ। जस्तै इसिडीमा जम्मा हाजिरी, यहाँ त जम्मै विद्यार्थीहरूको चाहिँ कति कति छ भन्दाखेरि 24 भयो, जम्मा टोटल देखाउँछ यसले। अनि इन्टु 20 का दरले पाउँदाखेरि तपाईँहरूले जम्मा पाउने रकम भनेको यति हो। त्यस पछाडि कक्षा 1मा भनेको चाहिँ अब यति हाजिरी भएको छ र यतिका दरले पाउँदा टोटल यति भयो भन्ने 4 5 सम्म चाहिँ हामीले पाइन्छ। अब 5 देखि 6को त यहाँ छैन भने 5 सम्मको चाहिँ वैशाख महिनाको चाहिँ दिवा खाजा र रकम भनेको हामीले 5 सम्मको पाउने हो। त्यसमा चाहिँ अब यस पछाडि यसरी भरिसक्नु होला। त्यस पछाडि तपाईँले वैशाख, अब दोस्रो महिना फेरि यहाँ जेठमा जानु भने जेठको कुरा देखाउँछ। जेठमा गएर लोड गर्नु भने तपाईँहरूको जेठमा चाहिँ कति भएको छ त हाजिरी, त्यस पछाडि टोटल यहाँनिर भएको कुराहरू कति छ भन्ने कुराहरू यहाँ देखाउने गर्दछ। जस्तै अब यो वैशाख जेठको त तपाईँहरूले मागिसक्नु भएको होला, त्योभन्दा पछाडिको चाहिँ अब तपाईँहरूले साउन भदौ असोजतिरको माग्ने बेला भएको छ भने अब त्यतिखेरका कुराहरू चाहिँ यहाँ ट्याक्क भर्नु होला। र यसरी नै यसरी लोड गरेपछि यहाँ जस्तै मैले वैशाखको चाहिँ यहाँ उदाहरणको रूपमा देखाएँ, किनभने वैशाखमा त हामीले थोरै दिनहरू शिक्षक आन्दोलनले गर्दा चाहिँ हामीले 18-20 गतेदेखि मात्रै विद्यालय लागेको थियो, त्यो कारणले विद्यार्थीहरू पनि त्यति आएनन्, गर्दाखेरि हाम्रो हाजिरीहरू चाहिँ अलिकति कमै देखिएको छ। र यसलाई अब प्रिन्टहरू गर्नु पऱ्यो भने एक्सपोर्ट गरेर पनि यहाँनिर एक्सेल फाइल डाउनलोड हुन्छ र यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले विद्यार्थीहरूको खाजा दरहरू यसरी भनेर यो धेरै लामो आउँछ। अब यसलाई चाहिँ तपाईँहरूले अलिकति मिलाएर यसरी अब यो एडिट गर्न मिल्छ। यसो गइसकेपछि यसरी गरेर विद्यालयको नामहरूलाई सानो बनाएर इमिस कोडहरू यो टाइप्सले चाहिँ तपाईँहरूले अब यसलाई यो गरेर अथवा यहाँ गएर चाहिँ तपाईँहरूले यो पेज लेआउटमा गएर यो स्केललाई चाहिँ 100%लाई चाहिँ अलिकति यहाँनिर कम पनि गर्न सक्नुहुन्छ। यहाँनिर रहेको स्केललाई अलिकति कम गरेर यसरी थोरै यसरी घटाएर चाहिँ पनि यसरी अथवा आफ्नो तरिकाले जसरी मिलाउनुहुन्छ यो तरिकाले मिलाएर यसरी गर्न पनि सकिन्छ। एक्सेल फाइलमा एक्सपोर्ट गरिसके पश्चात के हुन्छ, मैले सेभ गर्ने। अब यति गरिसकेपछि तपाईँहरूले अब पालिकालाई चाहिँ यो विवरण पठाउनु पर्यो भने तपाईँहरूले यहाँ सेन्ड टु पालिका गर्नु होला। यहाँ सेन्ड टु पालिका भन्ने अप्सन यहाँ देखेकै छ। जस्तै मैले वैशाख महिनाको चाहिँ दिवाखाजा यहाँ पठाउनु पर्यो भने अब यो सेन्ड टु पालिकामा मैले क्लिक गर्छु। त्यस पछाडि एकपटक सेन्ड टु पालिका गरेपछि पुनः सच्याउन मिल्दैन, त्यसैले विद्यार्थी यकिन गरी मात्र पठाउनु होला भनेको छ, उसले यकिन गरेर मात्रै पठाउनु होला भनेको छ। अनि यस पछाडि चाहिँ यहाँ तपाईँहरूले सेन्ड गर्न मिल्छ। अब यहाँनिर अहिले यो अप्सनमा अलिकति यहाँनिर विवरण केही कोही कुराहरू मोडिफाई पनि हुँदैछ, त्यो कारणले गर्दाखेरि यहाँनिर अब सेन्ड गर्न मिल्ने अप्सन आउँछ। यहाँ सेन्ड गरिसके पश्चात चाहिँ अहिले चाहिँ यसलाई एरर देखाउँछ। यहाँनिर हामीले अब यति गरेर सेन्ड गर्ने हो। त्यस पछाडि चाहिँ हामीले अब हाम्रो विवरणहरू ठ्याक्क हामीले जसरी स्यालेरी सिटहरूलाई चाहिँ ट्याक्क यति सेन्ड गरिसकेपछि फेरि यसलाई चाहिँ एक्सपोर्ट गरेर अथवा त्यत्तिकै पनि प्रिन्ट गर्न मिल्छ। त्यसरी नै चाहिँ यो विवरणहरू पनि अब प्रिन्ट गर्न मिल्ने गरी हुन्छ। एक दुई दिनमा यो कामहरू भइहाल्छ। त्यस पछाडि चाहिँ तपाईँहरूले यसरी चाहिँ विवरणहरू गरेर पठाउनुहुन्छ, पहिलाको जस्तो झन्झटहरू गरिराख्नु परेन र त्यही विवरणलाई चाहिँ प्रिन्ट गरेर अनि त्यसलाई चाहिँ प्रमाणित गरेर पठाउन सक्नुहुनेछ। हवस् त, आजको भिडियोमा यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेमा यो भिडियोलाई लाइक गर्नुहोला र साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। र यस्तै किसिमका विभिन्न शैक्षिक जानकारीहरू प्राप्त गर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हवस् त, बाई।